ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री दुर्गा सप्तसती पाठको यस स्वाध्याय सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दुर्गा सप्तसती पाठमा आज दोस्रो अध्याय 44वां श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। भगवती देवीको प्राकट्य भयो, सबैको तेज मिलेर विशाल ज्योतिपुञ्ज भयो। अनि महिषासुरले गर्जना सुनेपछि महिषासुर आफ्ना सेनाका साथमा युद्ध गर्न आएको छ। परिवारित नाम गरेको राक्षस हात्तीहरूका साथमा, घोडाहरूका साथमा, अनेक दलका साथमा। अनि यहाँ के भनियो, रथानाम कोट्या छ। कोट्या भन्नाले 1 करोड रथीहरूको सेना लिएर त्यहाँ लड्न आएको छ। अनि यस्तै बिडाल नाम गरेको दैत्य पनि 5 अरब रथीहरूलाई लिएर त्यहाँ युद्ध गर्न आएको छ। यसैलाई हेरौँ। अब 45वां श्लोकमा यहाँहरूको ध्यान जाओस्। युयुधे संयुगे तत्र रथानां परिवारितः
युयुधे संयुगे तत्र रथानां परिवारितः।
अन्ये च तत्रायुतशो रथनागहयैर्वृता।
अन्ये च तत्रायुतशो रथानागहयैर्वृता।
परिवारितः, परिवारितः, यो परिवारितको अर्थ यहाँ यो कुन राक्षसका बारेमा चलिआएको छ? बिडाल नाम गरेको राक्षसका बारेमा चर्चा चलिआएको छ। परिवारितको अर्थ भयो यो चारैतिर घेरिएर युयुधे युद्ध गर्न आयो। रथानाम परिवारितः, अनेकौं रथहरूले घेरिएको बिडाल नाम गरेको राक्षस देवीका साथमा युद्ध गर्न त्यहाँ आइपुग्यो। अन्ये च अरू पनि, तत्र त्यस युद्ध मैदानमा, अयुतशः, अयुतशः भन्नाले हजारौं, दशौं हजार, रथनाग हयैर्वृताः, रथले घेरिएको, नाग, नाग केलाई भन्छ? हात्तीलाई भनिन्छ है। हात्तीको नाम हो नाग, हात्तीले घेरिएको। हयै, हय भनेको घोडाहरूले घेरिएको, वृताः यो भएर युयुधे तत्र देवीका साथमा युद्ध गर्न लागे। युयुधु संयुगे देव्या सह तत्र महासुराः।
युयुध संयुगे देव्या सह तत्र महासुरा।
कोटि कोटि सहस्रैस्तु रथानां दन्तिनां तथा।
कोटि कोटि सहस्रैस्तु रथानां दन्तिनां तथा।
त्यहाँ अनेकानेक महासुरहरू, ठुला ठुला दैत्यहरू युयुधु युद्ध गर्न लागे।
संयुगे देव्या सह, देवीका साथमा ठुल्ठुला दैत्यहरू असुरहरू युद्ध गर्न लागे। कति संख्याका थिए? कोटि कोटि सहस्रैषु, कोटि कोटि भन्नाले करोडौँ करोड, सहस्र भन्नाले हजारौँ हजार, रथानाम रथका साथमा हैन, रथानाम दन्तिनाम तथा, दन्तीको अर्थ के हो? दाँत के का हुन्छन्? हाथीका। त हाथीहरूका साथमा त्यहाँ युद्ध गर्न लागे। हयानाम च वृतो युद्धे तत्राभून्महिषासुरः।
हयानां च वृतो युद्धे तत्राभून्महिषासुरः।
तोमरै भिन्दिपालैश्च शक्तिभिर्मुसलैस्तथा।
तोमरैर्भिन्दिपालैश्च शक्तिभिर्मुसलैस्तथा।
करोडौँ करोडौँ हजारौँ हजार रथहरूका साथमा, हाथीहरूका साथमा, हयानाम च वृतो, हयानाम अश्वहरूले घेरिएको, युद्धे तत्र अभूत महिषासुर। त्यो महिषासुर यो अनेकौं आफ्नो सेनाद्वारा घेरिएको, वृतो भनेको चाहिँ वृतको अर्थ भयो चारैतिरबाट घेरिएको, त्यो युद्ध गर्न आयो। तोमरै तोमर लिएर आएका छन्, भिन्दिपालै यी आयुधका बारेमा बतायो है त अस्ति, यो गोला जस्तो यस्ता भिन्दिपाल, शक्ति, शक्ति यो अगाडि डन्डा जस्तो शक्ति, मुसलै, अब मुसलद्वारा त हामी परिचित छँदैछौँ मुसलबाट त होइन, मुसलका साथमा युद्ध गर्न आए। युयुधु संयुगे देव्या खड्गैः परशुपट्टिशैः।
युयुधौ संयुगे देव्या खड्गैः परशुपट्टिशैः।
केचिच्च चिक्षिपुः शक्तिः केचित् पाशास्तथा परे।
केचिच्च चिक्षुपुः शक्तिः केचित् पाशास्तथा परे।
यी देवीका साथमा युद्ध गर्न लागे। केले? खड्गैः, खड्गै खड्ग तलवार। अब यो तलवार भन्दा खड्ग अलिकति सानो, परशु, परशु फर्सा, अलिकति चौडावाला बन्चरो, यसो सम्झिनु, चौडावाला बन्चरो। अब त्यही त फर्सुको व्याख्यामा बन्चरो प्रकृतिको तर चौडावाला परशु, पट्टिसै यो पट्टी आदिले युक्त भएको, के चिच्च चिक्षुपुः शक्ति, कसैले चिक्षुपुः भने त्यो टाढाबाट त्यसले प्रहार गरे, केले शक्तिका द्वारा प्रहार गरे, के चिज पासा, कसैले पासाहरू फाले, तथा अपरे अरू अरू ती राक्षसहरूले पनि अलग अलग आयुधहरूका द्वारा प्रहार गरेका छन्। देवीं खड्ग प्रहारैस्तु ते तां हन्तुं प्रचक्रमुः।
देवीं खड्गप्रहारैस्तु एतां हन्तु प्रचक्रमु।
सापि देवी ततस्तानि शस्त्राण्यस्त्राणि चण्डिका।
सापि देवी ततस्तानि शस्त्राण्यस्त्राणि चण्डिका।
देवीं देवीलाई खड्ग प्रहारैस्तु खड्गका प्रहारले हैन, ते भन्नाले असुराः असुरहरूले, ताम भन्नाले देवीलाई, ते असुरा, ते ताम सजिलो छ, तर असुरहरूले देवीलाई हन्तुम प्रचक्रमु, हन्तुम मार्ने उद्योग पनि गरे। अनि सापि देवी, अनि उनै देवीले पनि ततः तानि अवति आफूसँग भएका शस्त्राणि अस्त्राणि चण्डिका शस्त्रहरूको र अस्त्रहरूको चण्डिकाले वर्षा गरिन्।
अनि यो वर्षा गरेर लीलयैव प्रचिच्छेद निज शस्त्रास्त्रवर्षिणी अनायस्तानन देवी स्तूयमाना सुरर्षभि।
अनायस्ताना देवी
अब लीला लीलामा नै, खेल खेलमा, लीला लीला भनेको के हो? खेल खेलमा नै एकदमै खेल खेल भन्नु पनि के हो? एकदमै सजिलो, धेरै परिश्रम गर्नु परेन। प्रचिच्छेद निज शस्त्रार्थ वर्षिणी, आफ्नो शस्त्र अस्त्रको वर्षा गरेर लीलामा नै जति असुरहरूका ती शस्त्रार्थहरू थिए सबैलाई काटिदिन्। अनायस्तानना, अनायस्तानना शब्द छ, आयस्त आनना, अन आयस्त आनना। आयस हुन्छ परिश्रमलाई, अन दिएपछि परिश्रम रहित, मुखमा परिश्रम कति पनि देखिएन देवीको। यस प्रकारकी देवीले स्तूयमाना सुरर्षि यस प्रकारले शत्रुहरूका शस्त्रहरूलाई काटिदिन्। अनि देवताहरू के गरिरहेका छन्? स्तूयमाना, अनि सँगै आएर युद्ध गरे पनि त हुन्थ्यो नि त, राक्षसहरूलाई मार्न युद्ध गरे पनि हुन्थ्यो। बस आकाशमा विमानमा एक ठाउँमा उभिएका छन् सुरर्षि, ती देवताहरू ऋषिहरू स्तूयमाना देवीको प्रार्थना गरिरहेका छन्। मुमोचासुरदेहेषु शस्त्राण्यस्त्राणि चेश्वरी सोऽपि क्रुद्धो धुतसटो देव्या वाहन केसरी। अब देवीले मुमोच असुर देहेषु, ती सबै असुरहरूका शरीरमा शस्त्र अस्त्राणि मुमोच, शस्त्र अस्त्रको निरन्तर प्रहार गरिरहिन्। सापि क्रुद्धो धुतसटो देव्या वाहन केसरी। देव्या वाहन केसरी, देवीको वाहन केसरी भन्नाले सिंहले पनि क्रुद्ध क्रुद्ध रिसाएर धुतसटो, धुतसटो यो हल्लाउनेवाला प्रक्रिया हैन। आफ्ना शरीरका जति रौँ छन्, अब गलामा रौँ हुन्छन् नि सिंहका त, घाँटीमा रौँ हुन्छन्, अनि रौँलाई ती सिंहले हल्लाउन लागे। सापी क्रुद्ध, सिंह पनि रिसायो, आफ्ना घाँटीमा भएका रौँहरूलाई हल्लाउन लाग्यो। चचारासुर सैन्येषु वनेषु हुतासन निश्वासान्मुमुचे याश्च युध्यमान रणेम्बिका।
निःश्वासानमुमोचेयांस युध्यमाना।
अब त्यो देवीको वाहन सिंह पनि चचार असुर सैन्येषु, त्यो राक्षसी सेनाको बीचमा गएर निसङ्ग भएर यताबाट उता, उताबाट यता घुम्न लाग्यो। कसरी? वनेषु हुतासन, वनेषु हुतासन इव, वनमा आगो लागेको जस्तो कसले रोक्न सक्छ फेरि? त्यसरी त्यो सिंह पनि शत्रुको सेनामा घुम्न लाग्यो। निश्वासान मुमुचे याश्च युध्यमान रणेम्बिका। रणे युद्ध क्षेत्रमा अम्बिका देवीले अनि जति पटक आफ्नो श्वासलाई छोडेकी छिन्, हैन, जति पटक श्वास छोड्नु भयो त्यसबाट युद्ध क्षेत्रमा त्यति योद्धाहरू देवीका तर्फबाट प्रकट भएका छन्। तएव सद्यः सम्भूता गणा शत सहस्रशः।
तैव सप्तसम्भूता गणाः शतसहस्रशः।
युयुधुस्ते परशुभिर्भिन्दिपालासि पट्टिशै।
युयुधेस्तु परशुभिर्भिन्दिपालासिपट्टिशै।
अनि देवीले बीच बीचमा श्वास छोड्नु भयो, श्वास त लिनु पर्यो छोड्नु पर्यो होइन। अनि जति पटक श्वास छोड्नु भएको छ त्यति बेला त्यहाँ श्वासबाट योद्धाहरू प्रकट भएका छन्। तैव सद्यः सम्भूता, तत्काल प्रकट भए, श्वास बाहिर छोड्न साथ योद्धा प्रकट भए। कति गणाः समूहका समूह, कति शतसहस्र, एकै पटक श्वास छोड्ने बेलामा सयौं हजारौं योद्धाहरू प्रकट भए। श्वास त लिने र छोड्ने क्रम त चलिरहन्छ, एक पटक श्वास छोडेमा सयौं हजारौं प्रकट भए। यो युधुस्ते उनीहरूले पनि युद्ध गरे। के का साथमा? परशु हातमा फर्सा लिएका छन्, भिन्दीपाल लिएका छन्, असी भन्नाले तलवार लिएका छन्, पट्टिसै भन्नाले यो पट्टिसलाई लिएका छन्। यसका साथमा ती देवीका गण भनौँ अब होइन, जो श्वासबाट प्रकट भए उनीहरूले पनि आफ्ना आयुधका द्वारा असुर सेनाका साथमा युद्ध गर्न लागे। नाशयन्तो सुरगणान् देवी शक्त्युपबृंहिता।
नाशयन्तो सुरगणान् देवी शक्त्युपबृंहिता।
अवादयन्त पटहान् गणाः शङ्कास्तथा परे।
आवादयन्त पटान् गणाः शङ्कास्तथा परे।
अब जो देवीका श्वासबाट प्रकट भएका ती देवीका गणहरू थिए, नाशयन्तः असुर गणान्, त्यहाँ जोड्नुहोस् है त, असुर गणान् असुर समूहलाई नाश गर्दै देवी शक्ति उपबृंहिता, ती भगवती देवीका शक्तिले प्रकट भएका ती गणहरूले असुर गणहरूको नाश गर्न लागे। अनि कोही गण कस्ता बाजा बजाउने वाला समूह पनि निस्के, त्यसै मध्ये अवादयन्त पटह, ती नगाडा आदि बजाउन लागे गणा। शङ्खास्तथा परे, त्यसमध्ये कोही नगाडा बजाउने वाला टोली निस्क्यो, कोही शङ्ख बजाउने वाला टोली निस्क्यो। मृदङ्गाश्च तथैवान्ये तस्मिन् युद्ध महोत्सवे।
मृदङ्गाश्च तथैवान्ये तस्मिन् युद्धमहोत्सवे।
ततो देवी त्रिशूलेन गदया शक्तिवृष्टिभिः।
ततो देवी त्रिशूलेन गदया शक्तिवृष्टिभिः।
खड्गादिभिश्च शतशो निजघान महासुरान्।
खड्गादिभिश्च शतशो निजघान महासुरान्।
पातयामास चैवान्यान् घण्टास्वन विमोहितान्।
पातयामास चैवान्यान् घण्टास्वन विमोहितान्।
जो देवीका गण प्रकट भए, कोही नगाडा बजाइरहेका छन्, कोही शङ्ख बजाइरहेका छन्, मृदङ्गाश्च कोही मादल बजाइरहेका छन्। तस्मिन् युद्ध महोत्सवे, त्यस युद्ध महोत्सवमा ती बाजा पनि बजाइरहेका छन्। यसै बीचमा ततः देवी त्रिशूलेन, देवीले आफ्नो त्रिशूल निकाल्नुभयो, गदा निकाल्नुभयो, शक्ति निकाल्नुभयो। यो यिनीहरूको वृष्टिका द्वारा यानि कि निरन्तर आफ्ना शस्त्र अस्त्रको प्रहार गर्नुभयो। खड्गादिभिश्च शतशः, खड्ग आदि आयुधहरूका द्वारा शतशः भन्नाले सयौं हजारौं निजघान महासुरान्, महाअसुरहरूलाई निजघान मारिदिनु भयो, निजघान संहार गरिदिनु भयो। पातयामास चैवान्यान्, पातयामास भने भुइँमा पछारिदिनु भयो, अन्यान अन्य अन्यलाई पनि। घण्टा स्वन विमोहित, अब कसैका नजिकमा गयो घण्टा बजाइदिनुहुन्थ्यो, त्यो घण्टाको स्वरले नै मूर्छित हुने यस्ता ती असुरहरू भूमिमा पछारिए। असुरान् भुवि पाशेन बद्ध्वा चान्यान कर्षयत्।
असुरान् भुवि पाशेन बद्ध्वा चान्यान् कर्षयत्।
केचिद् द्विधा कृतास्तीक्ष्णैः खड्गपातैस्तथा परे।
केचिद्यदा कृतास्तीक्ष्णैः खड्गपातैस्तथा परे।
अब देवीका पासमा पास पनि छ। पास भन्नाले डोरी होइन। असुरान असुरहरूलाई भुइँ पृथ्वीमा पासेन डोरीका द्वारा पासका द्वारा बद्ध्वा बाँधेर च अन्यान अकर्षयन्। अकर्षयन् अकर्षयन् भने तानेर लगेर गइन् या घिसार्दै लगेर गइन्। केचित कसै कसैलाई, अब सबैलाई घिसारेन, केचित कसैलाई के गर्नुभयो? द्विधा कृता, द्विधा भने दुई भागमा गरिदिन्। केले? तीक्ष्णै खड्गपातैस्तथा परे। कसै कसैलाई आफ्ना तलवारका मारले दुई भागमा काटिदिन् या मारिदिन्। विपोतिता निपातेन गदया भुवि शेरते।
विपोतिता निपातेन गदया भुवि शेरते।
वेमुश्च केचिद् रुधिरं मुसलेन भृशं हता।
विमुष्य केचिदुरुधिरं मुसलेन वृषहता।
अब गदाको चोट छ। विपोतिता गदया, गदाका द्वारा कोही मरे कोही थिचिए हैन। अब जो मरेनन् थिचिए। निपातेन त्यसको प्रहारले भुवि शेरते युद्धका भूमिमा शेरते सुत्न पुगे। युद्धको मैदानमा सुत्नुको अर्थ के हो? मृत्युलाई प्राप्त गरे। अब युद्धको मैदानमा सुत्नु भनेको मृत्युलाई प्राप्त गरे। बेमुश्च केचिद रुधिरम, कोही कोहीले त रुधिरको वमन गर्न लागे। रुधिर भने रक्तको वमन गर्न लागे। किन गरे? किनकि मुसलको प्रहार भयो। मुसलेन भृशम हता, एकदमै ज्यादा चोट गरेर लाग्ने गरी मुसलले प्रहार गरेपछि अब मार्दैछ भनेर यहाँबाट प्रहार गरिने हो कि मायाले प्रहार गरिने होइन क्या? अब जसलाई जो शस्त्र अस्त्रले प्रहार गरियो त्यो पुरै वेगका साथमा गरिने हो। अनि यसका कारणले रक्तको वमन गर्न लागे। केचिन्निपतिता भूमौ भिन्ना शूलेन वक्षसि।
केचिन्निपतिता भूमौ भिन्ना शूलेन वक्षसि।
निरन्तरा शरौघेन कृता केचिद् रणाजिरे।
निरन्तरा शरौघेन कृता केचित्।
अब केचित् निपतिता भूमौ, कोही पृथ्वीमा लडे, किन भनेपछि भिन्नाः शूलेन वक्षसि। शूल भन्नाले त्रिशूल सम्झनुहोस् है। त्रिशूलले जसको भिन्नाः छाती वक्षसी, वक्षस्थल नै भिन्न भयो, विदीर्ण भयो या अलग भयो, दुवै अर्थ, छिया छिया भयो भन्ने पनि गरिन्छ है। निरन्तरा शरौघेन, निरन्तरको शरौघेन बाणको वर्षाले कृता केचित रणाजिरे, कोही त्यही युद्धमा मर्न पुगे हैन या त्यहाँ मृत भए। सेनानुकारिण प्राणान् मुमुचुस्त्रिदशार्दन। केषाञ्चिद् बाहुवश्छिन्न छिन्न ग्रीवा तथा परे।
केषाञ्चिद् बाहवश्छिन्ना छिन्नग्रीवास्तथा परे।
ती कसरी आइरहेका थिए ती असुरहरू? सेनानुकारिण, जसरी बाज पक्षी आउँछन्, सेना भन्नाले बाज पक्षी आएर झम्टेपछि ठुला ठुलालाई पनि उठाएर लगेर जान्छ। देख्नु भएको छ नि, चित्रहरूमा देखिन्छ, भिडियोहरूमा देखिन्छ। ठुलो बाज पक्षी आएर अब मृग आदि पशुहरूलाई पनि उठाएर लगेर जान्छ यदि बलशाली हुन्छ। अब यस प्रकारका झपेटा हान्नेवाला ती राक्षसहरू प्राणान मुमुचु, उनीहरूले पनि युद्धको मैदानमा प्राण त्याग गरिदिए। कस्ता थिए ती? त्रिदशार्दन, त्रिदशा देवताहरूलाई मर्दन गर्नेवाला, देवताहरूलाई पीडा दिनेवाला, ती बाजपक्षी जस्तै झपट्टा हान्नेवाला ती राक्षसहरूले युद्धको मैदानमा प्राण त्याग गरिदिए। केषाञ्चिद बाहवश्छिन्न, कसैका बाहु छिन्न भिन्न भए। छिन्न ग्रीवा तथा परे, कसैका ग्रीवा छिन्न भिन्न भए, घाँटी काटिए। शिरांसी पेतुरन्येषा मन्ये मध्ये विदारिता। विच्छिन्न जङ्घास्त्वपरे पेतुरुर्व्यां महासुरा। शिरांसी पेतु अन्येषां अन्ये मध्ये विदारिता, कहीँ उनका शिर यहाँबाट काटिए अर्को ठाउँमा गएर खसेका छन्। कहीँ यिनका शरीर कस्ता भएका छन्, मध्ये विदारिता, मध्य भाग नै टुटेर गएको छ। मध्य भाग भन्नाले कमरको भाग, कमरको भाग टुटेर गयो त पल्टिदियो। विच्छिन्न जङ्घास्तु अपरे, कसै कसैका यो जङ्घाको भाग विच्छिन्न भए, अलग भए, टुक्रा टुक्रा भए। अपरे पेतुरुर्व्याम महासुरा, अब यो तिग्रा आदि काटिए त यी पृथ्वीमा ढलेर गए। एक बाह्वक्षि चरण केचिद्देव्या द्विधा कृता। छिन्ने पिचान्ये शिरसि पतिताः पुनरुत्थिताः। कसै कसैलाई के गरिदिए, एक आँखा एकातिर, एक आँखा अर्कोतिर, यसरी काटिदियो बिचमा। एक आँखातिर, एक आँखो एकातिर, अर्को आँखो अर्कातिर, एक बाहुवा, एक हात एकातिर, अर्को हात अर्कातिर। यसको मतलब के, बिचबाट काटिदियो। चरणसम्म खुट्टा पनि अलग अलग गरिदिए, बिचैबाट काटेर दुई टुक्रा गरिदिनु भयो। केचित देव्या द्विधा कृता, बिचबाट काटेर दुई गरिदिनु भयो। अरे कोही यस्ता पनि थिए, छिन्ने बिच अन्य शिरसी, कोही यस्ता पनि त्यहाँ थिए, मस्तक के छ, कटिसकेको छ, तर शरीरबाट अझ जीवित छ, ढलेका छैनन्। पतिताः पुनरुत्थिताः, भुइँमा ढल्यो शरीर, टाउको काटिएर अलग गयो, तर यो जो धड छ, यो धडले फेरि उठेर बिना शिरका युद्ध गर्न तत्पर भएका छन्। महाराज, कबन्धा युयुधुर्देव्या गृहीत परमा युधा। न निर्दोषापरे तत्र युद्धे तूर्यलयाश्रिताः। अब जो भनियो नि युद्धका बाजा बजिरहेका छन्, हेर्नुहोस् युद्धमा बाजा बज्छ, बाजा बजेको तालमा फेरि थाहा हुँदैन म जीवित रहूँ या मरौँ, थाहा हुँदैन। सामान्यवालालाई मार्नु छ बस एक लक्ष्य। बाजा बजिरहेका हुन्छन्। कबन्धा, कबन्धा भन्नाले मुर्कट्टे हैन। अब यो कहीँनिर गाली पनि दिन्छन् मुर्कट्या भनेर हैन। मुर्कट्याको अर्थ के भयो? यो शिर काटिएकोलाई त्यो भन्ने हो। अब यहाँ त धेरै छन्, शिर काटिएका छन्, आफू नाचिरहेका छन्, उनीहरूलाई के भनियो? कबन्धा। यो युधुर देव्या, ती देवीका साथमा युद्ध गरिरहेका छन्। अरे त्यत्तिकै होइन, गृहीत परमा युधा, एकदम दिव्य दिव्य आयुध हातमा समातेर ती मुर्कट्टाहरू देवीका साथमा युद्ध गरिरहेका छन्। कम बलशाली होला नि ती भन्नुहोस् त। शिर काटियो, शिरमा इन्द्रियहरू हुन्छन् भाइ, कान इन्द्रिय, आँखा इन्द्रिय, नाक इन्द्रिय, रस इन्द्रिय, छाला इन्द्रिय, छाला त तल पनि ज्ञानेन्द्रिय नभएर पनि ती यस्ता जोशीला शरीरै शरीरले युद्ध गर्नु, हात त छ नि त, गोडाले दोक्रिरहेका छन्, हातमा आयुधहरू समातेर लडिरहेका छन्। अनि कोही मुर्कट्टाहरू कस्ता छन् भने अझ पनि हामीमा जोस छ भन्दै नाचिरहेका छन्, टाउको काटिएको छ नाचिरहेका छन्। न निर्दोषा परे तत्र तत्र अपरे न निर्दोष, कोही त्यसमा नाचिरहेका छन्। कसरी? युद्धे तुर्यलया श्रीदा, तुर्यलया जो भेरी आदि जो बजिरहेको छ, जो नगाडाहरू बजिरहेका छन्, मृदङ्ग आदि बजिरहेका छन्, ती सबैमा आश्रित भएर उनीहरूको नगाडा आदिको तालमा रहेर नाचिरहेका छन्। कबन्धास छिन्न शिरस खड्ग शक्तृष्टि पाणय।
कबन्धाच्छिन्न शिरसा
तिष्ठ तिष्ठेति भासन्तो देवी मन्ये महासुरा।
तिष्ठ तिष्ठेति भासन्तो देवी मन्ये महासुरा।
कबन्धा अझ अगाडि दियो छिन्न शिरस, कबन्धाको शिर छिन्न भएका, हातमा के समातेका छन्? खड्ग। खड्ग भन्नाले सानोवाला तलवार, शक्ति हैन, अलि लामो हुन्छ। रिष्टि, रिष्टि पनि तलवारै जस्तो, यसको दुवैतिर धार हुन्छ, दोधारे तलवार भन्छन् नि, त्यसलाई रिष्टि भन्ने हुन्छ, अलि मोटो हुन्छ यो। पाणय आफ्नो हातमा धारण गरेका छन्। अनि यिनीहरूमध्ये कोही देवीलाई चुनौती दिँदै भनिरहेका छन्, तिष्ठ तिष्ठ, जहाँ छौ त्यहीँ खडा रह, हैन, त्यहीँ रोकियौ। तिष्ठको त्यहीँ रोकियो, अब नभाग्नु। तिष्ठ भन्नुको अर्थ के हो? मानव भागिरहेकी छ देवी, अब हामी आयौँ, अब नभाग, म आयो, रोको त्यहीँ, होइन भन्छौँ नि, कहिले भन्छौँ त भन्दैनौँ, कहीँ भन्नुहुन्छ होला है। तिष्ठ तिष्ठे भाषन्तो, रुक रुक पख पख भनेर भनिरहेका देवी अन्य महासुरा, ती ठुल्ठुला दैत्यहरू यस प्रकार देवीलाई चुनौती दिइरहेका छन्। पातितै रथनागाश्वै रसुरैश्च वसुन्धरा। अगम्या सा भवत् तत्र यत्राभूत् स महारणः। पातितैः तल खसेका छन्। पातितैको अर्थ तल खसालिएका छन्। के के? रथ, कहीँ रथ, कहीँ नाग, नाग भनेका हात्ती है, अश्वैः कहीँ अश्वहरू, असुरैश्च कहीँ असुरहरू तल खसेका छन्। यसले वसुन्धरा, वसुन्धरा पृथ्वी अगम्या सा भवत् तत्र। अब पृथ्वी कस्ती भएकी छिन्? अगम्या, हिँड्न नसकिने जस्तो भएको छ। या त कहीँ हात्ती घोडा पल्टेका छन्, कहीँ रथ पल्टेको छ, नभए कहीँ असुरहरूका लासहरू रहेका छन्। अगम्या सा भवत् तत्र, तत्र युद्ध क्षेत्रे अगम्या सा पृथ्वी अभवत्। अब जान नसकिने, हिँड्न नसकिने यस्ती भएकी छिन्। यत्रा भूत स महारण, कहाँको कुरा गरिरहेका छौँ? जहाँनिर यो महारण ठुलो महायुद्ध भएको छ, त्यो स्थानको हालत यस्तो छ। शोणितौघा महानद्या सद्यस्तत्र प्रशुश्रुवो। मध्ये चासुर सैन्यस्य वारणासुरवाजिन।
अब यहाँ हेर्नुहोस्, कहीँ हात्ती काटिए, कहीँ घोडा काटिए, कहीँ राक्षस काटिए, अब सबै काटिए नि त्यहाँ। वारणा सुरवाजिन असुरवाजिन, कहीँ असुरहरूका घोडा मरे, कहीँ हात्तीहरू मरे। अब यो चारैतिर मारकाट मचिएका कारणले शोणितो घा, शोणित भन्छ रक्तको समूह नै बगेर गयो। यसले के भयो? महानद्य, नदी जस्तो भयो, खोला जस्तो बग्न लाग्यो। सद्य तत्काल नै तत्र त्यस युद्ध क्षेत्रमा प्रशुश्रुवो बग्न लाग्यो। क्षणेन तन्महासैन्य मसुराणां तथाम्बिका
मसुराणां तथाम्बिका।
निन्ये क्षयं यथा बह्नि तृणदारु महाचयम्।
निन्ये क्षयं यथा वह्निं
अब यहाँ उदाहरण दियो, यथा बन्नी जसरी अग्नि तृणदारु महाचय, घाँसका तिनका हुन्छन्, झारपात हुन्छन् आकाश वनमा हैन, या त्यहाँ अरू सानसाना वृक्षहरू भए, यी सबैलाई एकैछिनमा आगो लाग्यो भने आगोले डढाएर कुन बेला सखा पार्छ थाहै हुँदैन। यस्तै भयो। त्यस्तै देवीले पनि क्षणेन एकै क्षणमा यति ज्यादा करोडौँ अरबौँ अरब आएका तत महासैन्यम असुराणाम तथा अम्बिका, अम्बिकाले यी असुरहरूको महासेनालाई निन्ने क्षयम, क्षयम निन्ने एकैछिनमा क्षय भन्नाले नष्ट गरिदिनु भयो, क्षयम निन्ने नष्ट गरिदिनु भयो। सच सिंहो महानाद मुसृजन्धुतकेशरः शरीरेभ्यो मरारीण मसूनिव विचिन्वते। सच सिंह, त्यो बाघले पनि सिंहले पनि महानादम उत्सृजन धुतकेशर, ठुलो गर्जना गरिरहेको छ। अनि गर्जना गर्ने बेलामा धुतकेशर आफ्ना गर्दनमा रहेका जो रौँहरू त्यसलाई हल्लाइरहेको छ। शरीरेभ्य अनि शरीरबाट अमरारीणाम, अमरारीणाम अमर भनेको देवता, अरिणाम भनेको देवताहरूका शत्रु अर्थात् दैत्यहरूका। अमरारीणाम असुनिव विचिन्नति, माना असुन प्राणहरूलाई विचिन्वती तानेर ल्याएको जस्तो, विचिन्वती समातेको जस्तो जोरले यसरी गर्जना गरिरहेको छ। अनि गर्जना गरेपछि त्यो शत्रुको सेनाका बीचमा यसरी छ मानौ असुरहरूको प्राणलाई तानिरहेको छ। देव्या गणैश्च तैस्तत्र कृतं युद्धं महासुरैः
देव्या गणैस्तत्र कृतं युद्धं महासुरैः।
यथैषां तुतुषुर्देवाः पुष्पवृष्टि मुचो दिवि।
पुष्पवृष्टिमुचो दिवि।
ओ देव्या गणैश्च, ती देवीका गणहरूले पनि तैस्तत्र त्यहाँनिर कृतं युद्धं महासुरे, देवीका गणहरूले पनि ती ठुल्ठुला असुरहरूका साथमा युद्ध गरे। यथा येषां तुतुसुर देवाः, अनि यसबाट जो देवीका गणहरू थिए उनीहरूले पनि जो असुरहरूका साथमा युद्ध गरे, त्यसबाट आकाशमा रहेका दिवी लेखेको छ अन्तिममा है, दिवी आकाशमा रहेका देवताहरू तुतुसु। तुतुसुको अर्थ के भयो? अनि ती बडा प्रसन्न भए, सन्तुष्ट भए, स्तुति गर्न लागे। पुष्पवृष्टि मुचो, अनि आकाशबाट पुष्पवृष्टि गर्न लागे। यी देवताहरू जहाँ गए पनि त्यति काम लाग्नेवाला ती छैनन्। यी सही ढङ्गका भएका बेलामा ठिक हुन्छन् होइन। अनि जहाँ अप्ठ्यारो आइपरेको छ आफूले पनि युद्धको मैदानमा आउनुपर्ने हो आकाशमा बसेर तमासा हेरिरहेका छन्। अब हेरिरहेका छन् अनि त्यहाँबाट हात जोडेर पुष्पवृष्टि गरिरहेका छन्। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये महिषासुर सैन्य उद्धारो नाम द्वितीयो पारायण। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अथ तृतीयोऽध्यायः।
अध्यायः।
आउनुहोस् अब तेस्रो अध्यायलाई पनि अलि हेर्ने प्रयास गरौँ। ध्यानम। ल पहिले म भन्छु है। ॐ उद्यद्भानु सहस्रकान्तिमरुणा क्षौमां शिरो मालिका।
ॐ उद्यासहस्रकान्तिमरुणां क्षौमां शिरोमालिकां
रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम्।
रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम्।
हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसत् वक्त्रारविन्दश्रियम्।
हस्ताब्जैर्दधतीं
देवीं बद्धहिमांशुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्।
देवीं बद्धहिमांशुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्।
अब हामी मिलेर सँगै यो पढौँ है पुरै। ॐ उद्यद्भानु सहस्रकान्तिमरुणा क्षौमां शिरो मालिका रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरं हस्ताब्जै ददतीं त्रिनेत्रविलसा वक्तारविन्दश्रियं देवीं बद्धहिमांशुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। अब ध्यानमा ध्यान गरौँ है। ओ परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार गर्दछौँ। यस्ती परमेश्वरीको जय जय हो। उद्यद्भानु सहस्रकान्तिम, देवीको स्वरूप कस्तो छ? उद्यत भानु, बिहान बिहान उदाइरहेको सूर्यका जस्तै। अरे एक सूर्य होइन, सहस्र कान्ति, हजारौं सूर्य उदाइरहेको समान यस्तो कान्ति प्रकाश तेज भगवतीको छ। अरुण क्षौमा, क्षौमा शरीरमा लगाउनेवाला वस्त्र कस्तो छ? अरुण छ, अलि रातो रातो छ है, अलि गुलाबी गुलाबी, अलि रातो रातो, यस्तो शरीरमा वस्त्र पहिर्नु भएको छ। शिरो मालिका, शिरहरूको माला लगाउनु भएको छ। शिर मुण्डमाला है त, मुण्डमाला। रक्तालिप्त पयोधरा, पयोधरा, पयोधरा यो स्तनका लागि भनिएको छ। स्तनहरूमा रक्तालिप्त, अब रक्तले लिप्त भएको यसो भनिँदैन हैन, रक्तले लिप्त भनिँदैन। अब लिप्त त छ, तर यहाँनिर रक्तलाई रक्तचन्दन भन्नुपर्दछ। रक्तचन्दनको हजुरहरूले यो देवीको पूजामा रक्तचन्दन घोट्ने गर्नुहोस्। रक्तचन्दनको टीका एकदम चटाक लाल हुन्छ। यो रक्तचन्दन, यो टीका जो देख्नु भएको छ यो रक्तचन्दनको टीका लाल एकदम। हजुरहरूले त्यसैले पूजा गर्ने, देवीलाई पनि त्यही चढाउने। त यो रक्तचन्दन स्तनहरूमा लागेको छ। जपवटी, अब हातमा जपको माला लिनु भएको छ। विद्याम अभीतिम वरम, अनि कस्तो मुद्रा बनाएर बस्नु भएको छ? विद्याको मुद्रा, अभीति भन्नाले अभयको मुद्रा, वरम भन्नाले वरको मुद्रा। हिजो मैले हजुरहरूको जानकारीका लागि जो हाम्रो समूह छ त्यसमा यी तीनै मुद्रा मैले लेखेर पठाएको छु। अब भन्नुहोस् त विद्या मुद्रा भनेको के हो? के हो? यो विद्या मुद्रा हेर्ने गर्नुहोस्, पढ्ने हेरेपछि त्यति मेहनत गरेर यति यो विद्या मुद्रा। अब म पहिले यो सम्झेको थिएँ, यसलाई ज्ञान मुद्रा भन्छ
ज्ञान मुद्रा, ध्यान मुद्रा,
हैन, ज्ञान मुद्रा, ध्यान मुद्रा। अनि विद्याको एउटा यस्तो आयो है। ल अझ अभय मुद्रा, अरे चिन्ता नगर म छु भने अभय मुद्रा। अनि अब वर मुद्रा, यो ल्याऊ, ऐसा नहीं उल्टा नहीं, यसो हेर्नु नि, यसो कहाँ देख्नु भयो? अझै पनि फोटो अहिले खोलेर हेर्नु हैन, यसो होइन, उल्टो होइन, सुल्टो। तब त यो दिने यसरी भयो त वर अभय म छु हैन। अब विद्याका बारेमा यसो मुद्रा प्रकट भएको छ। अनि अब मैले सम्झेको कस्तो थिए? यो वाला मुद्रा।
विद्या पनि हो, ज्ञान
अब मैले आफूले सम्झेको यस्तो थियो, ज्ञान मुद्रा पनि भन्छ, तर मुद्रा यस्तो पनि आयो। अब यसलाई पनि लिन सकिन्छ है, यो होइन, यो वाला मुद्रा लिन सकिँदैन, यस्तो होइन। अब यहाँनिर मुद्राका बेलामा यो ठिक्क यो समानान्तर रूपमा बराबर लागेको हुनुपर्छ है यसरी। अरू बेलामा जो न्यास आदि बताएका थियौँ, यदि अङ्गुष्ठ हो भने अङ्गुष्ठतिर, अङ्गुष्ठले तर्जनी हो भने यसरी स्पर्श गर्ने हो, नभए मुद्राका बेलामा ठिक यो बराबर रूपमा टुप्पो यसरी एक आपसमा लाग्नु पर्छ। यसरी लगाएर यो मुद्रा भने यसरी। ल ठिक छ। विद्या मुद्रा, अभितिम अभय मुद्रा, वरम वर मुद्रा, हस्ताब्जैर दधति, हस्त अब्जैर दधति, अब्ज भन्छ कमललाई, हस्त भन्नाले कर कमलका द्वारा, दधतिम धारण गर्नु भएको छ। यो हातमा धारण गर्नु भएको छ यी मुद्राहरू है। त्रिनेत्र विलस, त्रिनेत्र विलस, यी तीनै आँखा बडा सुहाएका छन् भगवतीका। वक्त्रारविन्द श्रियम, वक्त्र भन्नाले मुख, अरविन्द भन्नाले कमल, श्रियम भन्नाले त्यसको जो शोभा छ एकदमै ज्यादा देखिएको छ, सुन्दर शोभा देखिएको छ। देवीं देवीको बद्ध बाँधिएको छ, हिमांशु सेतो या चन्द्रमाका साथमा रत्नले युक्त भएको मुकुट शिरमा बाँधिएको छ। शिरमा चन्द्रमाका साथमा रत्नले युक्त भएको मुकुट भगवतीका शिरमा बाँधिएको छ। अनि अहिले भगवती केमा स्थित हुनुहुन्छ? अरविन्द स्थिता। अरविन्द केलाई भन्छ? कमललाई भन्छ। कमलमा स्थिताम स्थित भएकी, यानि कमलको आसनमा विराजमान भएकी भगवती देवीलाई वन्दे, म वन्दना गर्दछु। त कहिले हामीले श्लोक पढ्छौँ, श्लोकका भित्र यदि कुराहरू लेखिएका हुन्छन् हैन। यस्ती देवी अनि जस्तो श्लोक पढ्छौँ त्यसै अनुसारको अर्थलाई बुझेर त्यसै अनुसारको आकारको चिन्तन गरेर जब हामी वन्दना गर्छौँ त कस्तो होला भन्नुहोस् त।
जहाँ पनि हामी एकै श्लोक याद गरौँ, अर्थसहित याद गरौँ, अनि त्यो अर्थका साथमा सब तब यी विभिन्न चित्रहरू पनि मैले समूहमा राखिदिने कारण के हो, यो त्यस्तो ध्यान आओस् के वरद भन्ने बेलामा वरमुद्रा यो हो, अभय भन्ने बेलामा भगवतीले यस्तो गर्नु भएको छ, अन्य अन्य मुद्राहरू यस्तो चाहिँ हजुरका ध्यानमा आओस्। यो ध्यानका साथमा जब हजुरले ध्यान गर्नुहोला तब ज्यादै आनन्द आउला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऋषिरुवाच। अब ऋषिले यहाँ भन्दै हुनुहुन्छ, ऋषिको अर्थ के हो? मेधा ऋषि। निहन्यमानं तत्सैन्य मवलोक्य महासुरः।
निहन्यमानं तत्सैन्यमवलोक्य महासुरः।
सेना निश्चिक्षुरः कोपात् ययौ योद्धुमथाम्बिकाम्।
सेनानिश्चिरयो योद्धुमाम्बिकाम्।
अब सेनापतिको चिक्षुर नाम गरेको, अनि महासुर एकदमै ठुलो त्यो असुरले निहन्यमानं तत् सैन्यम आफ्नो सेना सखा भएको अवलोक्य देखेर, आफ्नो सेना नष्ट भएको देखेर सेनानी चिक्षुरः चिक्षुर नाम गरेको सेनानी कोपाद ययौ एकदम रिसाएर गयो। कहाँ गयो? योद्धुम युद्ध गर्न गयो। कसका साथमा? अथाम्बिकाम। अथ भनेको आफ्नो ठुलो संख्यामा सेना मरेको देखेर अम्बिकाका साथमा युद्ध गर्न गयो। स देवीं शरवर्षेण ववर्ष समरेशुरः।
सदेवीं शरवर्षेण ववर्ष समरेशुरः।
यदा मेरुगिरे शृङ्गं तोयवर्षेण तोयदः।
यदा मेरुगिरे शृङ्गं तोयवर्षेण तोयदः।
स भन्नाले के अर्थ आउँछ? माथि जसको कुरा चलिरहेको छ त्यसैको। कसको कुरा चल्यो? चिक्षुरको। त्यो चिक्षुर नाम गरेको सेनापतिले देवीम देवीलाई शरवर्षेण बाणहरूको वर्षाका द्वारा यसरी वर्षायो। समरे ते युद्धको मैदानमा यो असुरले कसरी? यथा जसरी मेरुगिरे शृङ्गम सुमेरु पर्वतको शिखरमा तोयवर्षेण तोयदा, तोयदा भन्नाले बादलले तोयवर्षेण जलवर्षा गरिदिन्छ। अब ठुला ठुला थोपाका पहाडको टुप्पोमा यदि वर्षा भइरहेको छ भने चारैतिरबाट कहीँ पनि बाँकी नराखेर जसरी जलवर्षा भएको हुन्छ त्यसरी नै त्यो चिक्षुर नाम गरेको त्यो असुरले देवीका माथि युद्धका मैदानमा यस प्रकारले बाण प्रहार गर्यो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। भोलि पनि हामी यो स्वाध्यायलाई निरन्तर राख्नेछौँ। 3 बजेको सिलसिलामा त्यही समयको अनुसार हजुरहरू आउनुहोला। आजको दिन हजुरको शुभ रहोस्। प्रणाम।